सम्माननीय सभामुख महोदय, यस भ्रमणको उद्देश्य चीनको थियानजिन सहरमा आयोजना हुने सङ्घाई सहयोग सङ्गठन, सङ्घाई कोअपरेसन अर्गनाइजेसन भनिन्छ, को शिखर सम्मेलनमा भाग लिनु हो। सङ्घाई सहयोग सङ्गठन एससिओ सन् 2001 मा स्थापना गरिएको आज विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय सङ्गठनहरूमध्ये एकको रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मङ्गोलिया दुई देश पर्यवेक्षक राष्ट्रहरू हुन् यसका हुन्। नेपाल सन् 2016 देखि यस सङ्गठनको डायलग पार्टनर अथवा संवाद साझेदार रहँदै आएको छ। हाम्रो प्रयास यस सङ्गठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा त्यहाँ राख्नु एवं यस मार्फत अत्यधिक देशका लागि लाभ हासिल गरी नेपालको हित प्रवर्धन गर्नु रहेको छ। यस भ्रमणका क्रममा चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग मेरो द्विपक्षीय भेट हुने कार्यक्रम रहेको छ। पेचिङमा चीनका महामहिम उपराष्ट्रपति श्री हान चङसँग पनि मेरो भेट हुनेछ। चीनका महामहिम राष्ट्रपति र उपराष्ट्रपतिले दिनुहुने छुट्टा छुट्टै रात्रिभोजमा समेत हामी सहभागी हुनेछौँ। 2082 भदौ 16 तदनुसार 25 सेप्टेम्बर 2025 सेप्टेम्बर 1 थियानजिनमा हुने एससिओ प्लस शिखर सम्मेलनमा हाम्रो सहभागिता हुनेछ। मैले त्यस सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एससिओ शिखर सम्मेलनका भनेको साङ्घाई सहयोग सङ्गठनका अर्गनाइजेसन सङ्गठनका शिखर सम्मेलनका दौरान मैले विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। ती भेटघाटमा नेपाल र ती मुलुकहरूका द्विपक्षीय एवं नेपाल र ती मुलुकहरूका बीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ। थियानजिनबाट म सोही दिन बेजिङ जाने कार्यक्रम रहेको छ। हालसम्म रुसी महासङ्घका महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र मालदिप्सका महामहिम राष्ट्रपति डाक्टर मोहम्मद मुइज्जू, कम्बोडिया अधिराज्यका महामहिम प्रधानमन्त्री डाक्टर सोमदेव मोहा हुन मानेट, लाओ जनतान्त्रिक जनप्रजातान्त्रिक गणतन्त्रका महामहिम प्रधानमन्त्री श्री सोनेसाई सिपाङडोन तथा समाजवादी गणतन्त्र भियतनामका महामहिम प्रधानमन्त्री श्री फाम मिन चिनसँग छुट्टा छुट्टै भेटवार्ता हुने कुरा तय भइसकेको छ। अन्तिम कार्यक्रमको रूपमा विश्वका नेताहरूसँगै हाम्रो प्रतिनिधिमण्डल पनि आगामी भदौ 18 गते तदनुसार 2025 सेप्टेम्बर 3 मा चीन सरकारद्वारा पेचिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धको विजयको 80औं वार्षिकोत्सव समारोह अवलोकन गर्ने, त्यसमा सहभागी हुने कार्यक्रम रहेको छ। चीन सरकारले जानकारी दिएअनुसार 50 भन्दा बढी देशले यी कार्यक्रमहरूमा सहभागिता जनाउनेछन्। यस भ्रमणबाट नेपाल र जनवादी गणतन्त्र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनका साथै एससिओ शिखर सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने मैले विश्वास लिएको छु। हाम्रो भ्रमण दलमा मेरी धर्मपत्नी राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय पूर्णबहादुर खड्का, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री रघुजी पन्त, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डे, पूर्व मन्त्री एवं प्रधानमन्त्रीको आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री छविलाल विश्वकर्मा र परराष्ट्र मन्त्रालयका सचिव लगायत नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू सहभागी हुनुहुनेछ। र म मान्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ। त्यसमा विश्वस्त रहन यस गरिमामय संसदलाई म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले यही विषयमा जानकारी गराउन चाहेको थिएँ, तर यति बेला देशमा वीरगञ्जमा कलेरा आउटब्रेक भएको छ, जसले गर्दाखेरि जनतामा एउटा भयको वातावरण र पीडा र क्षतिको पनि वातावरण बनिराखेको छ। त्यस सम्बन्धमा पनि म यस गरिमामय सदन समक्ष अवस्था के छ र सरकारले के गरिरहेको छ भन्ने कुरा पनि संक्षिप्तमा राख्न चाहन्छु। अहिलेसम्म जम्मा 624 जनामा कलेरा सङ्क्रमित भएको पाइएको छ, जसमध्ये 437 जना स्वास्थ्य लाभ गरेर निको भइसक्नुभएको छ। अहिले पनि एक्टिभ केसहरू 187वटा छँदैछन्। यो गएको 24 घन्टामा मात्रै 84वटा केसहरू थपिएका छन् र दुःखद कुरा यसबीचमा 3 जनाको निधन समेत भएको छ। यसका लागि सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको अगुवाईमा सकेसम्म रोग फैलिन नपाओस्, त्यसको निदान हुन सकोस्, छिटै निदान हुँदै गएको पनि छ, बिमारीको तत्काल निदान गर्न सकियोस् र तत्काल उपचार गरेर निको पार्न सकियोस् र रोकथाम पूर्ण रूपमा गर्न सकियोस् भन्ने कुरामा ध्यान गएको छ। यस सम्बन्धमा यस रोगको स्रोत के हो, कहाँबाट यो रोग फैलियो भन्ने कुरा यसमा पनि खोजी भइरहेको छ। यो कुनै ढलबाट, खानेपानीबाट, कुन स्रोतबाट यो रोग फैलियो भन्ने कुरामा पनि छानबिन भइरहेको छ। अहिले खास गरी ओरल रिहाइड्रेसन सोलुसन निःशुल्क उपलब्ध गराउँदै आइएको छ र अहिले पनि त्यो औषधि मौजुद रहेको छ। रिङ्गर ल्याक्टेट आइभी फ्लुइड निःशुल्क उपलब्ध गराउँदै आएको छ र त्यो पनि मौजाद रहेको छ। क्यानोला आइभी ड्रिप निःशुल्क उपलब्ध गराइँदै आएको छ र त्यो मौजुद रहेकै स्थिति छ। Doxycycline capsule, azithromycin tablet syrup आदि तिनीहरूको व्यवस्था भएको छ। क्लोरिन ट्याब्लेट यिनीहरू सम्बन्धित महानगरपालिकामा मौजुद रहेको र प्रयोग भइरहेको छ। पिउने पानी शुद्ध बनाउने तरिकाहरू त्यसको प्रचार प्रसार पनि भइरहेका छ, त्यसका प्रयासहरू पनि भइरहेका छन् र फोहोर मैला व्यवस्थापनको सन्दर्भमा मानव विसर्जित फोहोर मैलाको सन्दर्भमा पनि प्रबन्ध भइरहेको छ। नारायणी हस्पिटलमा निःशुल्क उपचार गरिएको छ र अरू निजी हस्पिटलहरूमा पनि बिमारीको चाप छ। अब कोभिडका बेला सेनाले निर्माण गरेको जुन हस्पिटल छ त्यसलाई प्रयोग गर्ने र निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने ती प्रयासहरू भएका छन् र त्यसमाथि आज मात्रै मन्त्री परिषदले निर्णय गरेको छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका समेत डाक्टरहरू, नर्सहरू र उपकरणहरू, स्वास्थ्य उपकरणहरू समेतको प्रयोग गरिने र यस रोगलाई सकेसम्म छिटै नै बिमारीहरूको पनि निको हुने र बिमारी निको पारिने र अरू बढ्न नपाओस् भनेर रोकथाम गरिने, यसको नियन्त्रण गरिने प्रयास तीव्र ढङ्गले भइरहेको छ र गर्ने त्यसका निम्ति अरू आवश्यक कुराहरू बजेट लगायतका कुराहरूको तर्जुमा समेत गर्ने र सबै हस्पिटलहरू, सबै स्वास्थ्यकर्मी, सबै को यथोचित ढङ्गले आफ्नो ठाउँमा प्रयोग गर्ने, जनचेतना अभिवृद्धि गर्ने र अरू ठाउँमा यस्तो फैलिन नपाओस् भन्ने कुराहरूमा ध्यान दिने, यी कुराहरू भइरहेका छन्। र खोपको सम्बन्धमा ओरल कलेरा भ्याक्सिन महामारीमा प्रयोग भएका छन् र अहिले हाम्रो अवस्थामा प्रयोगको उपयोगिता कस्तो हुन्छ, फाइदा कस्तो हुन्छ भन्ने विषयमा पनि छलफल भइरहेको छ र समुदायमा भइरहेका जोखिमहरूलाई रोकथामका औषधि कसरी कसरी विस्तार गर्ने लगायत सबै कामहरू गरिँदैछ र स्वास्थ्य परीक्षणलाई तीव्रता दिइएको छ र मानिसहरू सामान्य झाडापखाला भनेर बसेर रोगलाई छिप्पिन दिने, कलेरा शरीरमा फैलिन दिने खालका कुराहरू नहुन् र छिटै मानिसहरू बिरामीले रोगले छुने बित्तिकै हस्पिटल पुगुन् र पुर्याइउन् भन्ने कुरातर्फ पनि ध्यान दिइएको छ। यसरी विभिन्न टिमहरू, स्वास्थ्य टिमहरू परिचालन गरिएको छ, आरआरटिएम परिचालन गरिएको छ। आज पनि टिम फिल्डमा गएका छन् र अब थप जानेछन् र सरकारबाट चिकित्सक र नर्सहरू लगायत अन्य स्वास्थ्यकर्मी र उपकरणको व्यवस्था गरिएको छ। अघि मैले भने अब आजैबाट हामीले सेना, प्रहरी र सशस्त्र प्रहरीको टिम समेत परिचालन गरेर र यसका निम्ति उपाउनु पर्ने सम्पूर्ण सम्भव उपायहरू अपनाएर यस रोगलाई नियन्त्रण गर्ने बाटोमा सरकार सक्रियताका साथ क्रियाशील रहेको म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। यस बीचमा विभिन्न ठाउँमा यो बाढीमा परेर मानिसहरूको ज्यान गएको आदि कुराहरू, यस्ता दुःखद घटनाहरू पनि आएका छन्। सबैप्रति म सरकारको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। मानिसको जीवनको क्षति वा धनको क्षतिमा दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिलेलाई मैले सम्मानित सदन समक्ष यति नै कुरा जानकारी गराएर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।